नमस्ते, म राजेश चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु फोटोसपमा यस्तो इफेक्ट जुन कि डिस्पर्सन इफेक्ट भन्छ अथवा स्प्ल्यास इफेक्ट पनि भन्छ कता कता। यस्तो इफेक्ट कसरी बनाउन सकिन्छ भन्ने बारेमा कुरा गर्दैछु। फर्स्टमा के गरौँ भन्दाखेरि कमान्ड ओ थिचेर मैले कुनै इमेज ओपन गरेँ हो। अनि त्यसपछि के भन्दाखेरि मैले यो एउटा इमेज ओपन गरेँ, यसले एउटा ब्याकग्राउन्ड लेयर भनेर बनाइदिन्छ अनि त्यसपछि ओपन हुन्छ। अहिले त्यो ओपन भएन किन भन्दाखेरि यो पहिले ओपन थियो। सो मैले यसलाई don't save गरिदिएँ। अब के गरिदिन्छु भन्दाखेरि म ओपन गर्छु अनि त्यो इमेज ओपन हुन्छ हो। सो यो इमेज ओपन भइसकेपछि फर्स्टमा के गर्छु भन्दाखेरि म ब्याकग्राउन्डलाई र सब्जेक्टलाई सेपरेट गर्न चाहन्छु। त्यही भएर क्विक सेलेक्सन मोडबाट यसको ब्रस साइज हल्का हल्का बढाएर अनि त्यसपछि सेलेक्ट गर्दै जान्छु। अनि त्यसपछि अलिकति बढी सेलेक्ट भएको ठाउँमा अल्ट, अनि त्यसपछि कम कम सेलेक्ट भएको ठाउँमा सिफ्ट, जुन क्विक सेलेक्सनको टेक्निक हो भनौँ। अनि त्यसपछि म जुम गरेर जता जता सेलेक्ट भएको छैन त्यता त्यता सिफ्ट थिचेर अथवा केही नथिचेर मैले सेलेक्ट गरेँ भने त्यो सेलेक्ट हुन्छ, त्यो एडिसन हुन्छ भनौँ। अनि त्यसपछि जता जता बढी सेलेक्ट भएको छ त्यता त्यता मैले अल्ट थिचेँ भने चाहिँ त्यो डिसेलेक्ट हुन्छ अथवा सब्ट्र्याक्सन हुन्छ भनौँ। सो अहिलेलाई म यति सेलेक्सनदेखि ह्याप्पी छु, किन भन्दाखेरि मेरो डिस्पर्सन हुनु इफेक्ट पछि हाल्नुपर्ने हुन्छ, त्यस कारणले मलाई त्यो सुपर प्रिसाइजहरू पनि चाहिँदैन, जस्तै यो कपालको प्रिसाइज डिटेलहरू चाहिँदैन। सकेसम्म म सेलेक्ट गर्छु, तर भएन भने पनि ठिकै छ अहिलेलाई हो। अब के गर्छु भन्दाखेरि यसमा मैले अलिक राम्रोसँग प्रिसाइजली सेलेक्ट भएन भने पनि अलिक पछि पनि मैले इफेक्ट हालिसकेपछि पनि त्यो खेल्न मिल्छ भनौँ। अनि त्यसपछि के गरिदिन्छु भन्दा यो ब्याकग्राउन्ड लेयर लक छ, यसलाई उ गरिदिन्छु, अनलक गरिदिन्छु। अनि त्यसपछि के गरिदिन्छु भन्दाखेरि कमान्ड सिफ्ट I थिच्छु। कमान्ड सिफ्ट I अथवा कन्ट्रोल सिफ्ट आईले चाहिँ जुन एरिया सेलेक्ट भएको त्यसको अपोजिट एरिया सेलेक्ट गर्छ अनि त्यसलाई डिलिट गरिदिन्छु। अब कमान्ड डी सेलेक्ट गऱ्यो भने डिसेलेक्ट हुन्छ, जुन मेरो एउटा लेयर आयो। अब के गर्न मिल्छ भन्दाखेरि म फिल्टरमा गएर यो लेयरमा सेलेक्ट हुँदा हुँदै अनि यो लिक्विफाई भन्ने अप्सन छ, लिक्विफाई भन्ने अप्सनमा क्लिक गऱ्यो भने एउटा यसले अप्सन निकाल्छ हो। अनि त्यसपछि यो साइड साइडकोलाई यसरी मैले तानेँ भने यो यतापट्टि साइडमा तपाईँले वार्प टुल भनेर, sorry, so forward warp tool भनेर लेखेको छ नि जुन, त्यो टुलमा तपाईँले सेलेक्ट गरेर अनि त्यसपछि यता साइड साइडको कुराहरू तान्नुहुन्छ भने त्यो लिक्विफाई भएर यसरी तानिन्छ भनौँ हो। अनि त्यसपछि यता साइज घटाउने बढाउने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, कति तान्ने भनेर। सो यसलाई मैले आफ्नो इफेक्ट अनुसारको तान्छु। यो चाहिँ के गरेँ भन्दाखेरि मैले यो पिक्सेल्सहरू एड गरेँ सो that मैले यससँग खेल्न सक्छु पछि। त्यसपछि यसलाई अलिकति माथि तानिदिन्छु अनि यता साइडमा तानिदिन्छु। सो यो पिक्सेल्सहरू एड गरेँ भनौँ मैले। अनि त्यसपछि ओके गरिदिएँ भने अब यो लेयरमा यो एड भयो। अब मैले के गर्न मिल्छ भन्दाखेरि ब्रस टुल युज गर्नको लागि म के गर्छु भन्दाखेरि पहिला यसमा मास्क क्लिक गर्छु। यो लेयरमा सेलेक्ट भएर यतापट्टि यो अप्सन जुन छ यहाँ एड लेयर मास्क भनेको छ, त्यसमा मैले क्लिक गरेँ भने लेयर मास्क क्रिएट हुन्छ। सो यो मेरो नर्मल लेयर भयो, यो मास्क लेयर भयो। अब मैले मास्क लेयरमा थिचेर अनि त्यसपछि ब्रस टुलमा गएर म अब के हुन्छ भन्दाखेरि यहाँ व्हाइटले एड गर्छ डिटेल, ब्ल्याकले रिमुभ गर्छ डिटेल भनेर बुझ्दा हुन्छ। त्यही भएर यसलाई मैले फोरग्राउन्डमा ब्ल्याक ल्याएँ हो। अनि त्यसपछि यसरी पेन्ट गरेँ भने सो यो जान्छ। अनि त्यसपछि ब्रस कुन युज गर्ने भनेर यसमा डिसिजन लिनुपर्ने हुन्छ हामीले। जुन यहाँ तपाईँले ड्रप डाउन मेनु देख्नुभएको छ ब्रसमा, सो डिफल्टली तपाईँको अर्कै ब्रसहरू सेलेक्ट भएको हुनसक्छ, यस्तो गोलो ब्रसहरू हो। मैले के गरेँ भन्दाखेरि यो ड्रप डाउन मेनुमा गएँ अनि त्यसपछि स्पेसल इफेक्ट्स ब्रसेस भन्ने छ यहाँ, अथवा तपाईँले अरू ब्रसहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेको ब्रसहरू इम्पोर्ट गर्न सजिलो छ। यो सेटिङ्स जस्तो अप्सनमा तपाईँले यहाँ क्लिक गरेर इम्पोर्ट ब्रसेस क्लिक गर्नुभयो भने आफ्नो ब्रस इम्पोर्ट गर्न मिल्छ हो। सो तपाईँले गुगलमा खोज्न सक्नुहुन्छ तपाईँलाई कुन ब्रसहरू मनपर्छ। सो आफ्नो आर्टिस्टिक टच अनुसारको कुनै ब्रस डाउनलोड गर्नुहोला। अनि त्यसपछि अब अहिलेलाई चाहिँ मैले यो स्प्ल्याटर ब्रसेस, काइलिज स्प्ल्याटर ब्रसेस भन्ने युज गरेँ। अनि त्यसपछि ओके गरिदिएँ, साइज आफ्नो जुन मनपर्छ त्यो अनुसारको राखेँ। अनि त्यसपछि ओपन गरिदियो। सो साइज बढाउनु मन लाग्यो भने म यसरी यहाँबाट बढाउनु पनि सक्छु। अनि ब्ल्याकले रिमुभ गर्छ डिटेल, व्हाइटले एड गर्छ। अहिलेलाई मलाई रिमुभ गर्नुपर्छ डिटेल, त्यही भएर म सो के गर्छु भन्दाखेरि ब्ल्याक थिचेर अनि त्यसपछि यसरी पेन्ट गर्न थाल्छु। सो मलाई जुन जुन ठाउँमा डिटेल चाहिएको छैन त्यो पेन्ट गर्छु अनि मलाई डिजायर्ड इफेक्ट यसरी दिन मिल्छ हो। सो जुन जुन ठाउँमा अनि बिचबिचतिर अलिअलि मात्रै गर्छु, किन भन्दाखेरि साइडमा अलिकति बढी गर्नुपर्ने हुन्छ, साइडबाट मेरो इफेक्ट गएको जस्तो देखिनुपर्ने हुन्छ। अनि यो साइडतिर अलिकति रिमुभ गरिदिन पनि सक्छु यसरी। सो जुन जुन ठाउँमा बढी डिटेल चाहिने हो त्यो ठाउँमा अलिकति बढी डिटेल, अनि त्यसपछि जुन ठाउँमा अब बिचबिचतिर मैले यसरी डिलिट गर्न पनि सक्छु पिक्सल्सहरू, अलिकति रमाइलो इफेक्ट देखिन्छ हो। सो बिचबिचतिर अलिअलि मात्रै स्लाइट स्लाइट डिटेल्सहरू मात्रै हाल्छु, साइड जस्तो अलिक बढी हाल्दिनँ, यतातिर कुना कुनातिर मात्रै हाल्छु, यता अलिअलि। सो यो कमान्ड जेड गरेँ मैले, यो यता नचाहिने इफेक्ट भयो भनेर। अनि सो यस्तै गरी अनि मलाई साइज घटाएर त्यो अलिकति मात्रै इफेक्ट हाल्न मन लाग्यो भने साइज घटाएर यसरी अलिअलि हो कि हो कि जस्तो इफेक्टहरू मात्रै हाल्न पनि सक्छु हो। अब फेरि मैले साइज बढाइदिएँ। अनि त्यसपछि अब के गर्छु भन्दाखेरि अब फेरि त्यही इफेक्टहरू यही गर्ने क्रममा सो यतापट्टिको यो लेयरलाई मलाई ओके भयो जस्तो लाग्यो भने अब मैले के गर्छु भन्दाखेरि यो लेयरको लेयर मास्कमा होइन यता साइडमा क्लिक गर्छु। अनि त्यसपछि फेरि त्यही ब्रस, अनि ब्रस एड गरेँ भने यसले चाहिँ पिक्सल्सहरू एड गरिदिन्छ। अब के गरिदिन्छु भन्दा अघि नै मास्क गर्दाखेरि यो लेयरमा जुन पहिल्यै इमेज थियो त्यो इमेजलाई हटाउने काम गर्यो, तर अहिले के गरिरहेको छ भन्दाखेरि अहिले यसले मैले ब्रस सेलेक्ट गरेँ, अब यो नर्मल लेयर छ, त्यो लेयरमा यसले डिटेल एड गरेको मात्रै हो। सो यसलाई अलिकति मैले मुभ गरेँ, त्यो लेयरमा यसले ब्रसले पेन्ट गरेको जस्तो मात्रै काम हो अहिले चाहिँ। सो लास्टमा सो मैले के गर्न सक्छु त आफ्नो डिटेल अनुसार यसरी साइडबाट गएको जस्तो डिटेल्सहरू दिन सक्छु हो। यताबाट केही स्प्रिड भएर गइरहेछ जस्तो डिटेल्सहरू यसरी एड गरेर दिन सक्छु। अलिकति साइज बढाउन सक्छु, साइज घटेछ। सो अनि त्यसपछि अर्को टेक्निक भनेको जुन ब्रस गरिराख्दाखेरि बेला बेलामा साइज चेन्ज गरेर अथवा मैले यस्तो अलिकति बढी पेन्ट गरेँ, जस्तै एउटै एरियामा मैले दुई चारचोटि यसरी पेन्ट गरेँ घुमाएँ यसरी माउस भने अलिकति बढी पिक्सल्सहरू एड हुन्छ क्या यहाँ। सो आफ्नो डिजायर्ड इफेक्ट त्यसरी दिने हो। अनि त्यसपछि मैले यसरी गर्दै जाँदाखेरि मलाई अघि नैको यो फेरि यो लेयर मास्कमा जुन मैले गरेको थिएँ त्यो इफेक्ट मन परेन अथवा अलिकति केही चेन्ज गर्नु पर्ने भयो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि फेरि त्यसमै जान सक्छु अनि फेरि यो लेयर मास्कमा क्रिएट गर्न सक्छु। अनि त्यहाँ गएर फेरि म ब्ल्याकमै जान्छु किनभने मलाई रिमुभ गर्नु छ, अनि ब्रस टुल सेलेक्ट गरेर फेरि यो रिमुभ गर्न सक्छु। सो अलिकति बढी यहाँ सेलेक्ट भएको छ जस्तो लाग्यो, यसलाई मैले रिमुभ गरेँ। सो अघि नैको लिक्विफाई भन्ने जुन अप्सनबाट हामीले डिटेल एड गरेको थियौँ त्यसलाई रिमुभ गर्नलाई ब्रस टुल युज गऱ्यौँ, सिम्पल छ। अनि त्यसपछि यो ब्रस टुल रिमुभ गरिसकेपछि त्यसको साइड साइडमा चाहिँ हामीले के गऱ्यौँ त पेन्टिङ ब्रसहरू युज गऱ्यौँ। अनि त्यसपछि त्यस ब्रसको नेटिभ कामहरू गऱ्यौँ सो that पिक्सल्सहरू त्यहाँ एड भयो। अब यसमा मैले अलिकति आर्टिस्टिक भएर अलिकति यता गएको जस्तो डिटेल दिन सक्छु हो। सो यसमा अब अलिकति बढी मैले काम गर्दै गएँ भने यो अझै बढी राम्रो हुन्छ। अनि अलिअलि बिचबिचतिर अलिअलि हो कि हो कि जस्तो डिटेल्सहरू म बिस्तारै एड गर्दै जान्छु। सो यसै गरी तपाईँले स्प्ल्यासर इफेक्ट अथवा भनौँ डिस्पर्सन इफेक्ट बनाउन सक्नुहुन्छ फोटोसपबाट। अनि यस्तै रमाइलो ट्युटोरियल्सहरू तपाईँलाई चाहिएको छ भने नेपाली कन्टेन्टमा स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।